हामीलाई जनताले दिएको मत सिंहदरबार चलाउन मात्रै होइन, सिंहदरबार बदल्नलाई हो। एकपटक यो भिडियो हेर्नुहोस्।
छ। मलाई थाहा छ, हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौं। सभाध्यक्ष महोदय, सत्तारूढ दलको सभापतिका रूपमा अब हामीले बोलेर मात्र पुग्दैन। मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। अब हामी राम्ररी बोल्नुभन्दा पनि हाम्रा कामहरू र सरकारका कामहरू आफै अत्यन्त राम्रोसँग बोल्नेछन् र ती बोल्न सुरु गरिसकेका कुरा फेरि पनि म निवेदन गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिंगो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौं र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौं।
यो साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले संसदको पहिलो बैठकमा गरेको पहिलो सम्बोधन। सबैभन्दा ठूलो राजनीतिक दलको सभापतिको हैसियतमा रबि लामिछानेले आज संसदमा बोल्दै गर्दाखेरिमा केही महत्त्वपूर्ण कुराहरू राखेका छन् साथीहरू। रबि लामिछानेले पहिलो कुरा त साथीहरू, देशैभरका विगत लामो समयदेखि यानि कि सयौं वर्षदेखि इतिहासदेखि एउटा विभेदको शिकार बन्दै आएका, विभेद भोग्दै आएका आम एउटा दलित समुदायसँग माफी मागेका छन्। सार्वजनिक रूपमा सरकारको तर्फबाट, पार्टीको तर्फबाट उनले माफी मागेका छन् साथीहरू। सरकार गठन भइसके पछाडि बसेको पहिलो दिनकै मन्त्री परिषदको बैठकले सबैजसो उत्पीडित समुदायहरूसँग सार्वजनिक माफी माग्ने निर्णय गरेको थियो, बाचा गरेको थियो र सोही बाचा अनुसार आज सभापति रबि लामिछानेले सार्वजनिक रूपमै संसदबाट माफी मागेका छन्। त्यस्तै गरेर साथीहरू, उनले अबका दिनहरूमा प्रतिपक्षमाथि त्यस्तो कुनै पनि किसिमको प्रतिशोध नहुने, जसरी आफूहरूमाथि प्रतिशोध भयो त्यो खालको प्रतिशोध कसैमाथि पनि नहुनेमा ढुक्क हुनको निम्ति उनले आग्रह समेत गरेका छन्। र हामी देश बदल्न आएका हौं, हामीले बदलेरै छोड्छौं भन्ने उनको बाचा छ साथीहरू। विगतमा पनि यस्तै विशाल जनमत पाएर धेरै सरकारहरू आए, तर ती सरकारहरूले जुन किसिमबाट एउटा कलङ्कको टीका लगाएर विदा भए, त्यो कलङ्कको टीका लगाउन हामीलाई मन्जुर छैन। हामीले कुनै पनि हालतमा काम गरेर देखाउँछौँ, रबि लामिछानेको बाचा छ। र यी यावत कुराहरू राख्दै रबि लामिछानेले आजको पहिलो सम्बोधन टुङ्ग्याएका छन् साथीहरू। रबि लामिछानेको सम्बोधन तपाईँले सुन्नुभयो कि सुन्नु भएन? सुनेको भए तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला।